मेरो सांगीतिक क्षेत्रलाई अझै अगाडि बढाउन म यहाँ नेपाल आइपुगेकी छु र विशेष गरी अब आउनेवाला जुन गीतहरू छ यसमा तपाईहरुले एकदम माया देखाइदिनु होला।
सपना भई आँखामा आउने को होला, रहर भई मनमा बस्ने को होला, चोरी लाने मदेखि मलाई को होला।
अबै।
टाढा भए पनि मेरो माया गाढा छ नि, फुल होइन प्रिय काँडैमा नि रमाउला नि। आकाशको तारा यो धरती सारा तिम्रै लागि। लग जा गले के फिर हँसी रात हो न हो, शायद फिर इस जन्म में मुलाकात हो न हो। सरगमको धुनसँगै गीत गाउने रहर, सरगमको धुनसँगै गीत गाउने रहर, रहर पुरा गर्छु भनी आएको हुँ सहर, रहर पुरा गर्छु भनी आएको हुँ सहर।
ए
सरगमको धुनसँगै माथि माथि सैलुङ्गेमा चौरी डोलाउनेलाई, हत्केलामा मायाको गुराँस फुलाउनेलाई, भन्दिनु है भन्दिनु मेरो चुल्ठो खाली छ, उनको त्यो मनै जाली छ।
देमसारो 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 देमसारो। हाय हेलो, म हुँ तपाईँहरूकै राजेश पाल राई र तपाईँहरू हेर्दै हुनुहुन्छ क्रिएटिभ नेपाल टिभी।
दर्शकवृन्द नमस्कार। विशेष गरी आज म कहिले हामी राजनीतिको कुरा गर्छौँ, कहिले कलाको, कहिले विभिन्न आर्थिकदेखि लगेर विभिन्न क्षेत्रकोदेखि लगेर समाजमा घटेका विकृति विसङ्गति र संस्कृतिदेखि लगेर कुरीतिदेखि हरेक कुराको राम्रो कुराको पक्ष पोषण गर्दै र नराम्रो कामको भण्डाफार गर्दै आइरहेको छौँ। विशेष गरी आज फ्रेममा देखिसक्नु भएको छ, हाइलाइटबाट पनि थाहै पाइसक्नु भएको छ, हाम्रो छिमेकी राष्ट्र भारतको कालिम्पोङबाट हाम्रो नेपाली भाषी एकजना मरिना लेप्चाज्यू चाहिँ अहिले नवप्रतिभा गायिका हुनुहुन्छ। भर्खरै आफ्नो गीत सङ्गीतको करियर निर्माण गर्नका लागि नेपाल आउनुभएको छ। विशेष गरी उहाँ पहिल्यैदेखि पनि अलि चिरपरिचित अनुहार हो। सामाजिक सञ्जालदेखि लगेर उहाँका सोसल साइटमा उहाँले गाएका गीतहरू पनि धेरै पाउन सकिन्छ मरिना लेप्चा सर्च गरियो भने। विशेष गरी आजको उहाँको यात्रा कसरी तय भयो, नेपाल नै उहाँले किन रोज्नुभयो, भारतका त्यत्रो ठुल्ठुला इन्डस्ट्रीहरू छन्, त्यत्रा आफैमा पनि भारत आफैमा पनि बिग इन्डस्ट्री पनि हो र बिग पपुलेसन भएको राष्ट्र पनि हो, तर हाम्रो राष्ट्र नेपालले नै किन रोज्नु भएदेखि लगेर विभिन्न कुराकानीहरू गर्नेछु। विशेष गरी म ढिला नगरी उहाँलाई स्वागत गर्छु। मरिनाजी, तपाईँलाई स्वागत गरेँ। आराम हुनुहुन्छ?
हजुर।
यति हँसिली हुनुहुन्छ, राम्री हुनुहुन्छ। विशेष गरी हामीलाई नेपालमा स्वागत गऱ्यौँ।
हजुर।
आयो। विशेष गरी मैले ओपनिङमा पनि भने है, नेपाल तपाईँको कतिौँ यात्रा हो यो?
यो पहिलो यात्रा हो मेरो।
पहिलो यात्रा है।
हजुर।
कोसँग आउनुभयो?
म एक्लै आएको हो यहाँसम्म।
एक्लै?
हजुर।
एक्लै आउनुभयो है। केमा आउनुभयो? विशेष गरी यो हवाई मार्ग हुँदै आउनुभयो कि अथवा ट्रेन बस केमा आउनु?
बसमा आएको।
बसमा आउनुभयो है।
हजुर।
कति दिनमा आइपुग्नुभयो?
म 2 दिन, एक दिन आधी।
एक दिन आधी।
हजुर।
कहाँ कहाँ गाडीहरू त्यो हुन्छ नि, रुटहरू चेन्ज गर्ने हुन्छ, कहाँ उसबाट तपाईँ कालिम्पोङबाट?
हजुर, कालिम्पोङदेखि काकरभिट्टासम्म, काकरभिट्टादेखि यहाँसम्म।
हजुर। को को आउनुभयो?
हजुर।
को को आउनुभयो? को को के तपाईँ एक्लै आउनुभयो कि अथवा
हजुर, म एक्लै आएको हो। काकरभिट्टामा चाहिँ भेना हुनुहुन्थ्यो।
काकड, तर कालिम्पोङसम्म काकडभित्र चाहिँ एक्लै आउनुभयो, त्यसपछि काठमाडौँ एक्लै आउनुभयो।
हजुर। हजुर। हजुर।
विशेष गरी डर लागेन? तपाईँ जस्तो हुन्छ नि अलिकति छोरी मान्छे होइन, तपाईँको भर्खरको अब यङ हुनुहुन्छ, भर्खरको अब टिनेज त अलिक क्रस गरिसक्नुभयो होला होइन, कि टिनेजमै हुनुहुन्छ?
टिनेज हो।
टिनमै हो, टिनमै हो।
उमेर नसोधौँ है छोरी मान्छेहरूको। विशेष त है अब यो नेपालको यात्रामा हुन्छ नि छोरी मान्छेहरूलाई कतिपय समयमा गाह्रो साह्रो हुन्छ भन्छ, यात्राको समयमा केही गाह्रो भयो तपाईँलाई त्यस्तो केही?
गाह्रो भयो अलिअलि, तर छेउकै सिटमा नेपाली आन्टीहरू नै हुनुभएकोले गर्दाखेरि त्यस्तो गाह्रो भएन।
हजुर, कोर्डिनेट गर्दै आउनुभयो। कसरी हिम्मत गर्नुभयो? जस्तै मैले ओपनिङमा पनि भने है, तपाईँको त्यो भारतमा दार्जिलिङदेखि लगेर सिक्किम कालिम्पोङहरूमा पनि ठुल्ठुला इन्डस्ट्रीहरू छ नेपाली गीत सङ्गीतहरूको, नेपालले चाहिँ किन रोज्नुभयो?
छ उता पनि यस्तो इन्डस्ट्रीहरू, तर यो चाहिँ म आउनुको खास उद्देश्य चाहिँ यहाँ विक्रम दाई हुनुहुन्छ अनि अर्जुना दिदी, हजुर, अनि अर्जुना दिदी हुनुहुन्छ।
हाम्रो नेपाल आइडल, उहाँ पनि गायिकै हुनुहुन्छ, अहिले कुशल व्यवसायी पनि हुनुहुन्छ।
हजुर। हजुर।
विशेष गरी यहीँ इन्टरभ्यूबाटै भने सुप्तुलुङ सेकुवा कर्नर छ उहाँको चाहिँ बालुवाखानी कपनमा, त्यहाँ भिजिट गर्नु होला है दर्शकवृन्दहरू भने मैले विज्ञापन पनि गरेँ उहाँहरूको कुराकानी।
हजुर। हजुर। मेरो त्यो फेसबुक अनि युट्युबको प्रोग्राम गरेको भिडियोहरू उहाँले देख्नुभयो र मेरो स्वर मन पराउनु भयो र उहाँले
हजुर हजुर, विक्रमजीले कि अर्जुनाजीले?
पहिला अर्जुना दिदीले अनि पछाडि विक्रम दाईले पनि हेर्नुभयो अनि उहाँले पनि मन पराउनु भएर गीत अफर गर्नुभयो र उहाँले बोलाउनु भएको थियो। त्यही सिलसिलामा यहाँ आएको म।
त्यही सिलसिलामा आउनुभयो।
हजुर।
केही डर लागेन? नयाँ होइन, नयाँ ठाउँ नयाँ परिवेश, पहिलोचोटि जाँदैछु केही हुन्छ कि भन्ने डर भएन?
डर त लाग्यो, फर्स्ट टाइम हो यसरी बाहिर एक्लै निक्लेको, तर त्यो जुन यहाँ नेपालबाट गीत निक्लिँदैछ भनेर त्यो उत्सुकताले पनि होला, मलाई त्यस्तो डर थोरै लाग्यो अनि एक्साइटेड पनि धेरै थिएँ।
एक्साइटेड, डरलाई भन्दा एक्साइटेड बढी जितेर म चाहिँ गएर होइन, त्यो गीत सङ्गीत भनेपछि आफैमा पनि एउटा नसा हुन्छ होइन, गीत सङ्गीत भनेको कसैले प्रायः त्यो जुन प्यासन भइसकेपछि अरू त्यसका अगाडि केही पनि होइन, होइन त अरू।
हजुर। हजुर। त्यसले नै हिम्मत दियो भनौँ।
हामी थोरै कुराकानीकै क्रममा छौँ। अब त मैले भने नवप्रतिभा गायिकाज्यूसँग छु, हाम्रो दर्शक श्रोताहरूले पनि कति प्यार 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 गरिराखेको स्वर चाहिँ कस्तो रहेछ सुनौँ भन्ने भइसक्यो होला।
हजुर।
हामी तपाईँको स्वरबाट एउटा गीत सुन्छौँ।
मेरो जुन गीतले म चिनेको त्यो गीत गाउनु,
हुन्छ हुन्छ हुन्छ
जुन गीतले म फेमस भएँ त्यो गीत म गाउन आँटेकी छु।
हुन्छ।
बालपनको आँगन त्यागेर खोला नाला काटेर आउनु पर्यो नौलो घरको सङ्घार, झलझली देख्छु अझै म बाबु माइती रोएर हाँसी हाँसी बिदावारी गरेको, बालपनको आँगन त्यागेर। धन्यवाद।
यो चाहिँ तपाईँले कहिले गाउनुभएको थियो र कसरी यो चाहिँ फेरि यो तपाईँले भने जस्तो धेरैले चिने, कसरी यो चाहिँ ऊ भएछ सामाजिक सञ्जालदेखि उसमा अहिलेको समय भनौँ भाइरल भएछ भनौँ?
हजुर, साल 2019मा मेरो स्कुलको क्रममा म एक दिन हाम्रो त्यस्तै एउटा स्कुलको पार्लियामेन्टको प्र्याक्टिस थियो। त्यति बेला चाहिँ साथीले त्यो दिन फोन अलाउड गर्नुभएको थियो, जो जसले यो पार्लियामेन्टको प्र्याक्टिस गर्दै थियो उनीहरूलाई फोन अलाउड गर्नुभएको थियो स्कुलबाट।
हजुर हजुर
अनि स्कुल पछाडि ब्रेकमा चाहिँ साथीले मलाई गाउन लागेको थियो। त्यसै खासै यो नेटमा हाल्छु भनेर चाहिँ त्यो उसमा चाहिँ थिएन, तर जब उसले भिडियो गर्यो त्यस पछाडि उहाँले फेसबुकमा हाल्नु हुँदाखेरि चाहिँ यो त्यतिकै एकदम हजुर सबैले धेरैले मन पराउनु भयो।
हजुर हजुर, सबैले धेरैले मन पराइदिनु भयो। मरिना लेप्चाको सोधिखाजी चाहिँ धेरै भए। त्यसपछि अब मैले त के तपाईँको युट्युबहरूमा पनि धेरै हेरेँ है, तपाईँको त कल्चरल डान्सदेखि लगेर होइन धेरै कल्चरल प्रोग्रामहरूदेखि लगेर मेलिना राई हाम्रो अहिलेको चर्चित गायिका हुनुहुन्छ, यहाँको प्रथम नेपालको नम्बर 1 नै हुनुहुन्छ, उहाँको मेलिना राईको साङ्गीतिक साथमा पनि गाउनुभएको रहेछ है।
हजुर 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 हजुर
त्यसपछि निकै चर्चित हुनुहुन्छ त्यता,
हजुर
राम्री पनि हुनुहुन्छ। अब विशेष गरी राम्रीको पछि गर्छु, हामी गीत सङ्गीतमैतिर जान्छौँ है।
धन्यवाद।
अनि मेलिना राई साङ्गीतिक साथमा चाहिँ कसरी जोडिनु भयो?
म प्रायः जस्तो गीत रेकर्डिङ यता गोरुबथानबाट गर्ने गर्दथेँ।
हजुर
अनि गोरुबथानमा त्यसरी गर्दाखेरि उनीहरूले मलाई भन्नुभयो कि यो तारिक मेलिना दिदी आउनुहुँदैछ यहाँ कार्यक्रम गर्नु गोरुबथानमा।
हजुर, कालिम्पोङमा कि गोरुबथानमा?
अनि त्यसरी भन्नुहुँदाखेरि मलाई पनि इन्भाइट गर्नुभयो उहाँहरूले, अनि त्यही प्रोग्राममा म पनि जुडेँ भाग्यवश।
हजुर हजुर है। जस्तै उहाँ त मेलिना दिदी त अब तपाईँकै भाषामा भन्नुभयो अब टप गायिका है, तपाईँको उसमा त पहिलादेखि हेरिराख्नु भएको थियो होला होइन?
हजुर हजुर।
त उहाँहरूसँगै स्टेज सो सेयर गर्नु पाउँदा चाहिँ कस्तो फिल भयो तपाईँलाई चाहिँ?
एकदम खुसी लाग्यो अब पहिलोपल्ट भेट्दाखेरि। मलाई इच्छा नै थियो भनौँ मेलिना दिदीलाई भेट्नुको लागि, अनि रमाइलो भयो, राम्रो भयो।
तपाईँको ड्रिम पनि थियो होला होइन, मेलिना दिदी जस्तै बन्छु भन्ने पनि।
हजुर हजुर।
अनि जस्तै उहाँसँग स्टेज सेयर गर्नुभयो, उहाँसँग कुराकानी पनि होला, मेलिना दिदीले चाहिँ के भन्नुभयो तपाईँलाई?
यसरी साङ्गीतिक क्षेत्रमा अगाडि बढ्नु, मेहनत गर्नु भन्नुभयो।
मिहिनेत गर्नु भन्नुभयो है।
हजुर।
विशेष गरी तपाईँले त्यो दिन चाहिँ कुन गीत गाउनुभयो ठ्याक्कै सम्झिनु भएको छ?
छु।
लु छु भने लु सुनौँ।
माथि माथि सैलुङ्गेमा चौरी डोलाउनेलाई, हत्केलामा मायाको गुराँस फुलाउनेलाई, भन्दिनु है भन्दिनु मेरो चुल्ठो खाली छ, उनको त्यो मनै जाली छ। भन्दिनु है भन्दिनु मेरो चुल्ठो खाली छ, उनको त्यो मनै जाली छ।
वाउ।
धन्यवाद।
जस्तै अब मैले चाहिँ हाम्रो त्यहाँबाट जति पनि आसामबाट होइन, सिक्किमबाट, दार्जिलिङबाट आउनुभएका कलाकारहरूसँग मैले पनि धेरै इन्टरभ्यू गरेको छु। सागरजीहरूदेखि लगेर प्रायः तपाईँहरूको प्रायः त्यहाँको नेपाली भाषीहरूको रोजाइ नेपाल नै हुने गर्छ कि होइन।
हजुर।
विशेष चाहिँ के हुन्छ, नेपालीप्रतिको मायाले हो कि अथवा यहाँको वेशभूषाले हो कि किन चाहिँ बढी तपाईँहरूको आकर्षण चाहिँ प्रायः नेपालै हुँदो रहेछ क्या? तपाईँहरूको चाहिँ विशेष माया के लाग्छ यहाँको?
यहाँ सबैजना नेपाली हुनुहुन्छ हामी जस्तै।
कालिम्पोङमा नि त हुनुहुन्छ नि, यसरी हुनुहुन्छ।
अनि खास भन्नु भने यहाँ यस्तो क्षेत्रतिर धेरै स्कोप राम्रो छ, अनि जग्गा पनि एकदम रमाइलो छ।
अनि तपाईँ धेरै बाटी हुनुहुँदो रहेछ।
त्यति हो।
घरको चाहिँ कुन छोरी?
कान्छी एउटै छोरी।
कान्छी। अनि बाबाआमाले अनि स्वीकार्नुभयो त अब एक्लो छोरी नेपाल जाँदैछ भनिसकेपछि त्यत्रो टाढा, उहाँले केही अब्जेक्सन राख्नु भएन?
पहिला त भन्नुहुँदै थियो, एकदम सोधखोज गरेर जानु भन्नुहुँदै थियो, तर मैले भने म जसरी पनि पुग्छु, म राम्रो गर्छु भनेर भन्दाखेरि बाबाले केही रोकटोक गर्नु भएन र पठाउनु भयो।
बाबाले रोकटोक गर्नु भएन है।
हजुर।
बाबा चाहिँ के गर्नुहुन्छ विशेष गरी भन्नु मिल्छ?
त्यो गाउँमै काम गर्नुहुन्छ।
यहाँको रहनसहन हावापानीहरू तपाईँलाई चाहिँ कस्तो लाग्यो त्यहाँ चाहिँ यात्रा गर्दै गर्दा है? अब विशेष गरेर त पछि कुरा गरौँला। उस्ता उस्तै लागेको, उताकै यताको के के फरक पाउनुभयो?
जग्गाहरू हेर्दाखेरि घरि कालिम्पोङ आएको जस्तो लाग्छ, घरि गान्तोक आएको जस्तै, एउटै एउटै सहर। अनि जस्तो काठमाडौँभित्र पस्दा चाहिँ अब एकदम ठुलो लाग्यो सहर, जस्तो नेपालको राजधानी हो काठमाडौँ, ठुलै हुन्छ सहर, अनि एकदम रमाइलो लाग्यो।
हेभी कुनै फरक पराउनु भएन है? त्यो जस्तै आफ्नै माटोमा आफ्नै त्यहीँ छु, कालिम्पोङ गान्तोक तपाईँहरूकै भाषामा भन्नु चाहिँ त्यहीँ छु जस्तो लाग्यो है।
हजुर हजुर हजुर।
विशेष गरी अब थोरै तपाईँको हामी शिक्षातिर प्रवेश गर्छौँ, यता अलिकति सामान्य कुराहरू भयो है। कतिमा पढ्दै हुनुहुन्छ, के के छ?
म अहिले प्रेजेन्ट 12 हो। अब मेरो प्रमोसन आउन आँटेको छ, 2 महिना पछाडि छ।
यता चाहिँ हाम्रो चाहिँ पास हुनुपर्छ भन्ने छ, त्यता चाहिँ प्रमोसन हुने हो।
प्रमोसन हो, पास पनि भन्दा हुन्छ, प्रमोसन।
जे भने पास र प्रमोसन एउटा लगभग तपाईँ प्लस टूबाट प्रमोसन भइसकेपछि ब्याचलर भन्छौँ हामीले, तपाईँहरूको चाहिँ स्नातक तहमा त्यो प्रवेश हुन्छ नि त।
हजुर हजुर हजुर।
कुन कुन विषय लिएर पढ्दै हुनुहुन्छ?
Arts sociology.
Sociology. विशेष गरी तपाईँले चाहिँ गीत सङ्गीतप्रति चाहिँ कहिलेदेखि इन्ट्रेस्टेड हुनुभयो? पहिला बच्चैदेखि तपाईँको स्वर राम्रो छ भनेर कसैले भन्यो कि अथवा कतै आफैले उ गर्दै गर्दै यहीँसम्म आइपुग्नुभयो?
हजुर, प्राइमेरी स्कुल हुँदाखेरिदेखिको, त्यस्तै 11-12 वर्षको हुँदाखेरिदेखिको गाउन थालेको।
हजुर।
त स्कुलतिर प्रोग्रामहरूमा निक्लिँदै जाँदा त्यत्तिकै अगाडि बढ्दै गएको।
जस्तै तपाईँहरूको त त्यहाँ त अब बलिउड सबैभन्दा ठुलो म्युजिक इन्डस्ट्री हो होइन, देखि लगेर धेरै छ त्यहाँ। विशेष गरी अब के छ, नेपाली प्याटर्नहरूको मात्रै पनि गाउनुहुन्छ कि अथवा त्यो उसको त्यतैको बलिउडहरू प्याटर्नदेखि लगेर कुन कुन गाउने गर्नुभएको छ विशेष गरी?
नेपाली, हिन्दी।
हिन्दी पनि गाउनुहुन्छ?
हजुर।
थोरै सुनौँ न त है, त्यताको पनि अब होइन छिमेकी राष्ट्रको पनि हामीले इज्जत राखिदिनुपर्छ। विशेष गरी अब हुन त पहिला हाम्रो सबै एउटै थियो, कालिम्पोङ सिक्किमदेखि लगेर टिस्टा गाडासम्म हामी एउटै थियौँ। पछिल्लो अवस्थाका त्यो राजनीतिक परिवेशदेखि लगेर एउटा इतिहासले गर्दा हामी छुट्टिनु पर्या हो होइन, हामी सँगै नै हौँ, हाम्रो आँखादेखि लगेर सबै मिल्छ कि कसो हो, मैले प्रमोट गरिहालेँ यति चाहिँ। थोरै हामी हिन्दी गीत सुन्छौँ।
हुन्छ।
लग जा गले के फिर हसी रात हो ना हो, शायद फिर इस जन्म में मुलाकात हो ना हो, लग जा गले हे हे।
वाह, तपाईँ त अलराउन्डर हुनुहुँदो रहेछ।
बाय।
विशेष गरी अब होइन, अब धेरै कुराहरू त के गर्नु, अब नेपाली गीत सङ्गीतदेखि लगेर बलिउडहरूको त आफ्नै इज्जत छ है, नेपाली गीत सङ्गीतको पनि एउटा इज्जत छ। म चाहिँ एउटा मैले इन्टरभ्यूहरूमा पनि त्यताकोहरूलाई कलाकारहरूलाई सोध्ने गर्थेँ क्या, त्यो चाहिँ धेरै चाहिँ बिहे बटुलीदेखि लगेर सबै प्रायः नेपाली गीतहरू नै बज्ने गर्छदेखि लगेर होइन, हामी त नेपाली गीत नै सङ्गीत नै सुन्छौँ, नेपाली गीतहरूमै नाच्छौँ भन्ने कुरा साथीहरूले गर्नुभएको थियो, के सत्य हो?
हो, सबैजना प्राय प्राय भन्दा पनि सबै नेपाली नै हुन्छ त्यहाँनिर हाम्रो।
है, यतैको गीतहरू है प्रायः।
हजुर हजुर,
विशेष गरी मलाई भन्थ्यो कि एकजना साथीले, कलाकार नै हुनुहुन्छ, आसामबाट आउनुभएको, हामी चाहिँ बिहेदेखि लगेर हरेक कुराहरूमा जस्तै यहाँका कुटुम्बदेखि लगेर होइन हरेक कुराहरू त्यसैमा हामी नाच्छौँ, बलिउडहरू त कमै सुन्छौँ, तपाईँहरू चाहिँ बेसरी बलिउड सुन्ने रहेछ भन्दै भन्नुहुन्थ्यो क्या।
सबै एकदम फेमस हो। हजुर हो।
हिन्दी गीतहरू सङ्गीतहरू चाहिँ हाम्रोमा कमै हुन्छ, बरु नेपालमा कुन गीत आउँदैछ के आयो ठ्याक्कै हामीलाई थाहा हुन्छ भन्ने कुराहरू, त्यो सत्य हो?
हो।
तपाईँ पनि बेसरी सुन्नुहुन्छ?
हजुर,
विशेष गरी तपाईँले नेपाली गीत सङ्गीतमा मनपर्ने, अब हुन त सबै मनपर्छ होइन, एक दुई भन्नुपर्दाखेरि फिमेलमा यो र मेलमा यो भन्ने कोही छ तपाईँको रोजाइको?
मलाई मनपर्ने फिमेल सिङ्गर त्यही हो, मेलिनाज्यू।
त्यही हो भन्नाले मेलना दिज्यू। अब यो हुन्छ नि, अब त्यो पारिवारिक कुरोमा नि बाबाको कतिको सपोर्ट छ, के छ, अब के पढ छोरी, अब यो गीत गाएर हुँदैन भन्नुहुन्छ कि ठिक छ के छ भन्नुहुन्छ?
सर्वप्रथम त फ्यामिलीबाट धेरै सपोर्ट छ, बाबाले एकदम सपोर्ट गर्नुहुन्छ। यस्तो होइन कि गीतमा मात्रै अगाडि बढ, यस्तो होइन पढाइमा मात्रै अगाडि बढ होइन, तर दुइटालाई ब्यालेन्स गरेर अगाडि बढ्ने।
अगाडि बढ भन्नुहुन्छ है।
हजुर।
विशेष हामी कार्यक्रमकै दौरानमा छौँ, विशेष गरी म एउटा नवप्रतिभावान गायिका छु जो उहाँलाई चाहिँ उहाँका स्वरहरू हामीले पनि मन्त्रमुग्ध भइसकेका छौँ। विशेष गरी तपाईँको फेरि एउटा कुनै गीत सुन्छौँ, तपाईँको भन्नाले तपाईँलाई मन परेको अथवा तपाईँलाई गुनगुनाउनु मन लागेको, तपाईँको पनि आउँदैछ है, तपाईँको पनि सुन्छौँ हामी, जाँदा जाँदा सुन्छौँ, त्यो चाहिँ हामी सस्पेन्समा राख्छौँ क्या दर्शकहरूलाई। हाम्रो नेपाल आइडल विक्रम राईको कम्पोजदेखि लगेर म्युजिकदेखि लगेर लिरिक्स चाहिँ कोसको छ, अब त्यो चाहिँ हाम्रो फेरि विक्रमजीसँग बसेर हामी खुलाउँला। उहाँको म्युजिकदेखि लगेर कम्पोजमा एउटा गीत हुँदैन, एउटा त होइन तिनवटा हामी अफ the रेकर्डमा 2 देखि 3 गीत चाहिँ हाम्रो मरिना बुनुको रेकर्ड हुँदैछ भनेर मलाई चाहिँ जानकारी गराउनु भएको थियो होइन। त्यो चाहिँ हामी अन्तिममा सुन्छौँ, किन सस्पेन्स राख्छौँ। अहिले चाहिँ तपाईँलाई गुनगुनाउनु मन लागेको कुनै गीत सुन्छौँ, किनभने हामी विशेष गीत सङ्गीतकै कुरा गर्दैछौँ होइन, हामी गायिकासँग छौँ, अरू आन्तरिक कुराहरूभन्दा पनि त्यसैले फोकस गर्छौँ हामी।
लेक फुल्ने लाली गुराँस भन्छन् मलाई, जाही जुही चम्पा चमेली भन्छन् मलाई। लेक फुल्ने लाली गुराँस भन्छन् मलाई, जाही जुही चम्पा चमेली भन्छन् मलाई। तर जे भनुन् मलाई, म त तिम्रै मनमा फुलु, म त तिमीसँगै झुलु, म त तिम्रै मनमा फुलु, म त तिमीसँगै झुलु।
हैट, वाउ, यति राम्रै हुनुहुन्छ क्या मरिनाजी, कसैको मनमा फुल्नु भएको छ कि गीतले भने जस्तै कसैसँग झुल्न मन छ कि के छ?
धन्यवाद।
यो ओपन सेक्रेट ओपन हुँदैछ है।
छैन।
छैन है, छ भने पनि भन्न मिल्दैन है।
होइन।
यो जस्ट रमाइलो है, हामी किनभने गीत सङ्गीतको कुराहरूमा छौँ।
हजुर
विशेष गरी हाम्रो अर्जुनाजी, उहाँ पनि मनको ठुलो हुनुहुन्छ, विशेष गरी मेरो नाना हुनुहुन्छ।
हजुर
फेरि यहाँ मिडियाबाट सार्वजनिक गर्दाखेरि यहाँ अब यो भन्छ नि होला होइन, यो चाहिँ अब फेरि पक्षपाती भयो, दुनियाँ कुरा के के गर्लान् होइन। फेरि अर्जुन नानाले पनि यो इन्टरभ्यू देखिसकेपछि ए भाइ किन मेरो नाम लेखो पक्लास भन्न बिल छैन। विशेष गरी पहिलो चाहिँ नेपालको अब यो गीत सङ्गीतकोदेखि लगेर कुराकानी चाहिँ उहाँसँग भयो है।
हजुर,
उहाँ के भयो, उहाँ अब तपाईँको कसरी कनेक्टेड हुनुभयो, थोरै खोल्न मिल्छ?
त्यही दिदीले कमेन्ट गर्नुभएको थियो, एकदम राम्रो लाग्यो भनेर।
हजुर।
त्यस पछाडि फेरि दाइले पनि हेर्नुभयो, अनि चाहिँ दिदीले त्यति बेलै भन्नुभएको थियो एउटा गीत चाहिँ तिमीलाई म दिन्छु भन्नुभएको थियो।
उपहार स्वरूप माया गर्नेहरूलाई भन्दै।
हजुर।
ए
अनि त्यतिकै दिदीसँग बातचित भएर नम्बरहरू लिएर वाट्सएपमा त्यतिकै बात मार्दै मार्दै अनि अहिले लास्टमा चाहिँ अहिले हामीले मौका पायो।
यहाँ नेपालमा हुनुहुन्छ, उहाँहरूसँग भेटभयो?
हजुर हजुर हजुर।
उहाँहरूसँग भेटभयो? भेट भइसक्यो है।
उहाँहरू भेट्दाखेरि राम्रो रहेछ कि सामाजिक सञ्जालमा फोटोसपबाट राम्रो रहेछ?
एकदम राम्रो हुनुहुन्छ।
भेट्दाखेरि राम्रो लाग्यो है।
हजुर।
यो उहाँहरूको तपाईँहरूको चाहिँ सम्बन्ध चाहिँ कति वर्ष भयो यो कुराकानी हुन थालेको चाहिँ? जस्तै बेसी भएको छैन है,
बेसी भएको छैन, धेरै भएको छैन।
धेरै भएको छैन। के हामी फेरि एउटा गीत सुन्छौँ? अहिलेको चलेको गीत सुनौँ ल, अहिलेको भाइरल गीतहरू कुनै
हुन्छ, टाढा भए पनि भन्ने गीत गाउँछु है।
हुन्छ ल, ल अहिलेको चर्चित गीत पनि अहिले चलेको गीत है। ल
टाढा भए पनि मेरो माया गाढा छ नि, फुल होइन प्रिय काँडैमा नि रमाउला नि, आकाशको तारा यो धरती सारा तिम्रै लागि, नजिक छैनौ छाड्ने त होइनौ बाटोमै।
धन्यवाद।
Thank you. वाह, साह्रै मिठो छ स्वर तपाईँको।
धन्यवाद दाइ।
हुने भए अब हुन त कलालाई किन्न सकिन्न, म किनिदिन्थेँ है, म किन्न सक्दिनँ। विशेष गरी अब तपाईँको अब साङ्गीतिक करियरतिर जाँदैछौँ है। तपाईँको भोलि अथवा पर्सि गीत रेकर्डिङ हुँदैछ है हाम्रो नेपाल आइडल विक्रम राईज्यूको उसमा कम्पोज अथवा म्युजिकमा है, कम्पोजहरू गर्दै हुनुहुन्छ?
हजुर। आफैले?
हजुर, अन्त प्र्याक्टिस गर्दै हुनुहुन्छ होला नि।
ए हजुर हजुर।
के छ अब त्यो विषयहरू, अब कतिको ह्याप्पी हुनुहुन्छ, कतिको एक्साइटेड हुनुहुन्छ, के छ विषय
नयाँ गीतको
अहिले आउँदैको अपकमिङ गीतको?
एकदम वर्ड्स अनि लिरिक्स पनि एकदम मिल्ने छ मसँग।
कसरी तपाईँसँग मिल्यो?
मतलब अब त्यो गीत आएपछि
तपाईँ यति राम्रै हुनुहुन्छ, तपाईँभन्दा पनि राम्रो छ कि क्या?
होइन, अहिलेको यो जुन सिचुएसन अवस्था मिलेर चाहिँ अब त्यो लिरिक्ससँग चाहिँ मिल्छ, एकदम राम्रो छ।
राम्रो छ है।
हजुर।
हामी दुई लाइन सुन्छौँ जबरजस्ती। हुन चाहिँ अब त्यो रेकर्डिङ नै नभएको गीत होइन, हामीले त भन्न सुनाउनु त मिल्दैन है, तैपनि हामी जबरजस्ती सुन्छौँ।
तपाईँले गाउनुको लागि भनिहाल्नुभयो, त्यसै भन्नु त नमिल्ने र पनि हजुर हजुर।
होइन, अब चिट चोर्छौँ हामी, चिट चोर्दैछौँ।
अनि यो गीतको कम्पोजर चाहिँ विक्रम राई दाइ नै हुनुहुन्छ।
हजुर,
अनि गीत गाएँ त मैले।
अब नेपाल आइडल चाहिँ नरिसाउनु है, तपाईँको गीत यहाँ लिक भइसक्यो। हुन्छ।
सरगमको धुनसँगै गीत गाउने रहर, सरगमको धुनसँगै गीत गाउने रहर, रहर पुरा गर्छु भनी आएको हुँ सहर, रहर पुरा गर्छु भनी आएको हुँ सहर, सरगमको धुनसँगै।
ए वा, त्यही भएर मसँग मिल्दो जुल्दो छ भनेर भन्दै हुनुहुन्छ। म त कडा लप परेको रहेछ, अब चाहिँ खुलासा गरिदिन्छु भनेको त होइन पो रहेछ। विशुद्ध साङ्गीतिक गीत साङ्गीतिक रहेछ।
हजुर।
तपाईँलाई शुभकामना छ अपकमिङ करियरदेखि लगेर। विशेष गरी अब हामी थोरै तपाईँको केही कुराहरू खोतल्दै चाहिँ म चाहिँ विशेष गरी अब है तपाईँको मैले पर्सनल कुराहरू पनि खोतल्न गइरहेको छु। हाम्रो सुप्तोलुङ सेवा कर्नरका हाम्रा अर्जुनाजीले चाहिँ फेसबुकमा पोस्ट गर्नुभएको थियो बाई मेरिना लेप्चा भनेर होइन, मरिना लेप्चा भनेर।
हजुर।
तपाईँ आर्ट्स पनि दामी गर्नुहुँदो रहेछ है,
हो, अलिअलि।
कहाँबाट सिक्नुभयो यति? होइन, एकदमै राम्रो आर्ट्सहरू त्योदेखि लगेर हरेक कुराहरू, कफी I love कफीदेखि लगेर मैले धेरैहरू देखाएको थिएँ कि उसहरूमा। त्यो चाहिँ कसरी सिक्नुभयो कि अथवा अटोमेटिकली के छ त्यो चाहिँ थोरै खुलाइदिनु पर्यो आज। तपाईँको आर्ट्सलाई पनि हामी हाइलाइट्समा हाल्छौँ होइन खिचेर अहिले।
हुन्छ। मेरो गाउँमा घर नयाँ स्थापित भनौँ न, नयाँ बनाउँदै गरेको हो। अनि बनिसकेपछि आफ्नो फाल्टै रुम भएपछि मलाई रुम डेकोरेट गर्ने एकदम इच्छा लाग्यो। अनि त्यही सिलसिलामा त्यस्तै के पाराले डेकोरेट गर्नुपर्ने हो भन्दाखेरि ठिकै मैले त्यो बजारबाट पेन्ट ल्याएको थिएँ। अनिखेरि गुगलको हेल्पबाट पनि त्यो नक्साहरूको हेल्पबाट मैले बनाएको थिएँ घरमा।
आउट आर्ट है।
हजुर, घरमा त्यहाँ भित्तातिर बनाएको थिएँ।
ए
त्यही हो मेरो पहिलो।
अन्त प्रोफेसनली पढेको मान्छेहरू जुन आर्ट्सहरू लिएको हुन्छ नि तिनीहरूको भन्दा पनि त्यत्तिकै दाँजोमा त्यत्तिकै राम्रो गर्नुहुँदो रहेछ। कुनै सिक्नु भएको छैन है तपाईँले? सिक्नु भएको छैन आफैले है?
हजुर।
तपाईँ मल्टी ट्यालेन्ट हुनुहुँदो रहेछ, मलाई त साह्रै मन पऱ्यो।
हजुर, धन्यवाद।
अब मैले प्रपोज गर्न मिल्दैन, अलरेडी म म्यारिड छु है, नभए त प्रेम प्रस्ताव नै राखिदिन्थेँ नि। त्यस्तो छ है।
अब जे पनि कुरा गऱ्यो भने मलाई एकदम कम्प्लिट, एकदम ध्यान दिएर त्यो अब गर्नुपर्छ भन्ने खालके त्यो सोच भएर पनि होला। अब अलिकति के हजुर हजुर हजुर।
जुन कुराको जुनुन हुन्छ त्यसलाई चाहिँ है, त्यसलाई चाहिँ मनैदेखि तपाईँले एसिभ गर्नुहुन्छ। अब साह्रै मन पऱ्यो, फेरि मन पऱ्यो मलाई त। के छ मन परेको हटाउने औषधि त्यस्तो रिमुभर चाहिँ छ कि छैन तपाईँसँग?
छैन।
छैन है, गाह्रो हुने भयो त अब त। आर्ट्स पनि दामी गर्नुहुँदो रहेछ। अब हामी थोरै होइन कार्यक्रमको लगभग अन्त्यतिर छौँ, तपाईँको हबीतिर जान्छौँ। तपाईँको विशेष हबीहरू चाहिँ के छ? अब आर्ट्स र सिङ्गिङ त तपाईँको प्यासन नै भइगयो है, तपाईँको यो भयो, अरू के छ?
हजुर।
अरू डान्सिङ अथवा कुनै केही छ त्यस्तो हबीहरू, इच्छाहरू, आकाङ्क्षाहरू?
हबी, इच्छाहरू त्यति नै हो, गीत गाउनु, गीत सुन्नु अनि
आर्ट्समा गीत सुन्दा सुन्दै नाच्नुहुन्छ कि नाच्नुहुन्न?
हो अलिअलि झुम्नुपर्छ।
नाच्नु हामी नाच्छु, अब नाच्छु म देखाउँछु मलाई है। अब ठिकै छ। विशेष गरी अब तपाईँको अब होइन पढाइ पनि चलिरहेको छ, साङ्गीतिक करियर पनि चलिरहेको छ, एक दिन पक्कै सफल हुनुहुन्छ। तपाईँको कुरा सुन्दाखेरि पनि तपाईँ सफल हुनुहुन्छ भन्ने हाम्रो विश्वास छ, किनभने तपाईँको प्यासन छ, जुन हुन्छ त्यो सफल होस् भन्ने हाम्रो तर्फबाट पनि शुभकामना छ। विशेष गरी मैले भने लगभग अन्तिम कार्यक्रमको अन्त्यतिर छु, मैले भन्नलाई सोध्नलाई छुटेको र यो कुरा चाहिँ भन्न पाए हुन्थ्यो भन्ने छ तपाईँलाई कुनै कुरा?
मेरो साङ्गीतिक क्षेत्रलाई अझै अगाडि बढाउन म यहाँ नेपाल आइपुगेकी छु र विशेष गरी अब आउनेवाला जुन गीतहरू छ यसमा तपाईँहरूले एकदम माया देखाइदिनु होस्। अनि मेरो युट्युब च्यानल, छुट्टै युट्युब च्यानल छ मेरिना लेप्चा।
अफिसियल पनि छ है तपाईँको?
हजुर, मेरिना, MARINA Marina, LEPCHA Lepcha, Marina Lepcha YouTube channel छ।
के छ स्पेलिङ सहित? हजुर,
फेसबुक पनि छ, फेसबुक पेज पनि छ, अफिसियल पेज।
हजुर,
तपाईँहरूले लाइक, सेयर अनि कमेन्ट गरिदिनुहोस् होला। अनि यो नयाँ गीतमा पनि तपाईँहरूको कमेन्ट, तपाईँको लाइकद्वारा मलाई सपोर्ट गरिदिनुहोस् होला।
फुल सपोर्ट गरिदिनलाई।
अनि मेरोबाट सबैलाई माया छ अनि सम्मान छ सबैजनालाई।
हस्, thank you. अब हामी गायिकासँगै छौँ है, हामी के गर्छौँ भने बिल्कुलै कार्यक्रमको बिट्टै मारिसकेका छौँ, तर के छ भने गायिकाको इन्डिङ पनि हामी गाउँदा गाउँदै गर्छौँ, किनभने गायिकासँग छ स्वरै त्यस्तो मिठो छ, मन्त्रमुग्ध भइसक्यौँ है। तैपनि हामी गाउँदा गाउँदै तपाईँलाई कुनै गुनगुनाउँदै तपाईँका स्वरमा एउटा गीत गुनगुनाउँदै हामी बिदा हुन्छौँ।
हुन्छ। सपना भई आँखामा आउने को होला, रहर भई मनमा बस्ने को होला, चोरी लाने मदेखि मलाई को होला।
अब
सपना भई आँखामा आउने को होला, रहर भई मनमा बस्ने को होला, चोरी लाने मदेखि मलाई को होला।
वाउ, साँच्ची कडा।
धन्यवाद।
हस्।